आज हामी रामनदी धाम राम्तीमा छौँ। हेलो राम्ती। मान्छे नुहाउने तरिका यस्तो छ। ल, कासी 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 कासी। नुहाइ हो है।
हामी अहिले सेतिबेनीतर्फ जाँदैछौँ। सत्तरी जाँदा गुम्टे कसरी काट्छ है। चालक हुनुहुन्छ उहाँ। दास। हिँडिरहेको छ अहिले।
हामी अहिले सेतिबेनी जाँदै। कस्तो भइरहेछ भाइ?
धेरै रमाइलो भइरहेछ दाइ।
कहाँदेखि अरे तिमी?
म गलङदेखि।
गलङदेखि नै हो होइन? तिम्रो फर्स्ट टाइम हो यस्तो यात्रा?
होइन, मैले पहिले नि गरिसकेको थिएँ।
अब कति घन्टामा पुगिन्छ हामी?
लगभग हामी आधा घन्टा।
निर्मीदेखि आदि मोहनदेखि हामी सेतिबेनीसम्म जानको लागि जलयात्रा गर्दै आधी घन्टामा पुगिन्छ। सिधै पहाडमा गएर।
जाँदै होइन, आधी घन्टा जति लाग्छ अरे। अहिले पनि स्टिमरमै छौँ हामी। स्टिमरमा यतिजनासम्म हामी धेरै 40-50 जनाको एकदम पेसेन्जर हालेर लिएर हिँड्ने रहेछ हाम्रो स्टिमरले। पर पर्सन 200 रुपियाँ छ अहिलेको टिकट चाहिँ। यो सालको माघे सङ्क्रान्तिमा हिँडिरहेको छौँ हामी। यात्रा धेरै रमाइलो भइरहेको छ। तपाईँहरू पनि आउन सक्नुहुन्छ यस कालीगण्डकी यो हाम्रो जलयात्रा गर्नको लागि। हामी पनि अब मेरो त धेरैचोटि भइसक्यो होइन, 10-15 चोटि यात्रा भइसक्यो, त्यही भएर मलाई डर पनि लाग्छ। तर स्विमिङ नआउने मान्छेले चाहिँ कस्तो भन्दा लाइफ ज्याकेट लाउनुपर्छ होइन। लाइफ ज्याकेटको लागि 15 रुपियाँ र टिकट दस्तुर 200 रुपियाँ लाग्ने रहेछ। इन्जोय the यात्रा हेर्नुहोस्। म मेरो भान्जाहरू पछि बस्नुभएको छ, देखाउन सक्छु होइन। हेरौँ यो ब्लग कहिले रेडी हुन्छ होइन, सकेसम्म छिटै नै तयार गर्छु होला फुटेज पुग्यो भने। स्याङ्जाको एकदम पर्यटकीय ठाउँ पनि भनिन्छ यसलाई होइन। मिर्मीदेखि तल आँधीमोहन भन्छ, आँधीमोहनबाट स्टिमर लाग्छ, जाँदा 200 आउँदा 200 रुपियाँ लाग्छ होइन पर पर्सन। अब पर्यटकको लागि बरु थाहा छैन, पर्यटक आन्तरिक पर्यटकको लागि त्यो भयो कि बाहिरी पर्यटकको लागि अलि दस्तुर अलि धेरै लाग्छ होला जहाँसम्म। हामी यात्रामै छौँ, करिब करिब आधी घन्टाको यात्रा हुनेछ भयो। हाम्रो 10 मिनटको यात्रा सुरु भएको, हामी आधी मोहनबाट छुटेको। अघि चाहिँ हाम्रो एउटा शिला छ, धेरै यो एसियाकै ठुलो शिला पनि भनिन्छ यसलाई। तपाईँहरू पनि आउनुहोस्, स्याङ्जाको एकदम घुम्ने ठाउँ हो यो। विशेष गरी यो चाडपर्वमा माघे सङ्क्रान्ति, ठुला एकादशी मा चाहिँ अलि विशेष भिड हुन्छ। यसपालि चाहिँ अलि कम देखेँ मैले, कोभिडको कारणले पनि होला होइन।
यता पनि देखाउँछु म। अझै जाँदैछौँ हामी, यस्तो खोजमा छौँ। अरू तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। धेरै भयो मैले ब्लग नबनाएको चाहिँ, मेरो आफ्नै प्रब्लमले गर्दा, अब भनौँ अब मेरो मोबाइल चाहिँ फुटेको थियो, मैले चाहिँ मोबाइलबाटै बनाइरहेको छु अहिले ब्लग। क्यामेराहरू अहिले पछिल्लो समयमा चाहिँ अब हेरौँ, पछि पछि चाहिँ अलि क्यामेरा किन्ने सोचमा छु। तपाईँहरूले रुचाइदिनु भयो भने चाहिँ। हामी यात्रामै छौँ। भाइहरू पनि रमाइलो ठाउँ रहेछ। यताबाट राम्रो देखाएको छ तर माछा मार्दै हुनुहुन्छ उहाँहरूले।
हामी चाहिँ अहिले उस बनाउनु भन्छन्। हामी चाहिँ भिडियोमै छौँ निरन्तरता।
तर 1% पनि सोचेको थिइनँ क्या।
प्रसाद यो। सेतिबेनी भन्ने शिला देख्न सकिन्छ। हामी यस्तो बाटोमा शिला नजिक जाँदैछौँ। यो हाम्रो स्याङ्जा जिल्ला, स्याङ्जा पर्वत र गुल्मीको सङ्गम स्थल भन्छ यसलाई। हामी अब सेतिबेनी शिलामा आएर फर्काएको छौँ। अब यता छ शिला, शिला भन्दै फेरि हरिलाई देखाइयो क्या। एसियाकै सबभन्दा ठुलो शिला हाम्रो स्याङ्जामा। पारी गुल्मी, यता पर्वत, यता हाम्रो स्याङ्जा, तिनवटा जिल्लाको सङ्गम स्थल सेतिबेनी। हामी अब सेतिबेनी शिलाबाट फर्किँदैछौँ। हामीलाई लिन यो गाडी आउँदैछ खाली। एउटा जाने एउटा आउने भइरहेको छ। कति नम्बर हो बाबु यो? एउटा आउने एउटा जाने भइरहेको छ।